सुदूरपश्चिम प्रदेश सरकारको बजेट हत्याउन धनगढीमा बिचौलियाहरू समूह सक्रिय भएका छन्। धनगढी संघीय सरकारको बजेट आएको तथा प्रदेश सरकारको बजेट निर्माणको काम चलिरहेका बेला कमिसन दिएर योजना हात पार्ने समूहहरू सक्रिय भएका हुन्। संघीय सरकारले जेठ 15 मा आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ भने प्रदेश सरकारले असार 1 गते बजेट ल्याउने गरेका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने बजेटमा कमिसन दिएर योजना हाल्न बिचौलियाहरूको सक्रियता बढेको हो। कमिसन दिएर प्रदेशबाट योजना हत्याउन स्थानीय तहका जनप्रतिनिधि र दलका नेता कार्यकर्ताको दौडधुप बढेको हो। बिचौलियाहरूको राजनीतिक पहुँचको दुरुपयोग गर्दै सेटिङमा योजना खरिद बिक्री गर्दै आएका छन्। सहकर्मी नारायण अवस्थीको सामग्री।
प्रदेश सरकारबाट योजना र बजेट हात पार्न पहुँच र पैसाको प्रयोग हुने गरेको छ। यो वर्ष बजेट हत्याउने समूह गाउँदेखि सहरसम्म सक्रिय रहेको सुदूरपश्चिम प्रदेश सभाका एकजना सदस्यले बताएका छन्। उनले अग्रिम कमिसन दिएर प्रदेश सरकारको योजना हात पार्ने गिरोह सक्रिय रहेको दावी गरेका हुन्। ती प्रदेशसभा सदस्यका अनुसार सत्तापक्ष र प्रतिपक्षी दलमा आबद्ध रहेका व्यक्तिहरू गाउँ घरबाट कमिसन उठाएर बजेट हत्याउने दाउमा लागेका छन्। सुदूरपश्चिम प्रदेशमा स्थानीय तहका जनप्रतिनिधि नै कमिसन दिएर प्रदेश सरकारबाट योजना हात पार्छन्। प्रतिपक्षी दलका अर्का एक सांसदले पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले अलिखित निर्णय गरेर पालिकाको पैसा समेत कमिसन दिन प्रयोग गर्ने गरेको बताएका छन्। सुदूरपश्चिमका स्थानीय तहका जनप्रतिनिधि प्रदेश सरकारबाट योजना हात पार्न धनगढी केन्द्रित भइसकेका छन्। प्रदेश सरकारबाट योजना पार्न स्थानीय तहका जनप्रतिनिधिले अग्रिम कमिसनका रूपमा कुल बजेटको 10 देखि 30% सम्म बुझाउने गरेको दावी गरिएको छ। सुदूरपश्चिममा कमिसन दिएर योजना हात पार्ने गलत अभ्यासका कारण राजनीतिक र आर्थिक पहुँच भएका व्यक्तिहरूले हरेक वर्ष योजना हत्याउने गरेको गुनासो गरिँदै आएको छ। प्रदेश सरकारका मन्त्री, सांसद र सरकारी अधिकारीसँग पहुँच भएका बिचौलियाहरूले 50 लाखसम्मका योजनामा अग्रिम कमिसन दिने गरेका छन्। बिचौलियाहरूले सर्वसाधारणदेखि स्थानीय तहका जनप्रतिनिधिबाट बजेट हाल्न पहल गर्ने भन्दै कमिसन उठाउने गरेका छन्। कमिसन खाएर सबैभन्दा बढी तटबन्धका योजना हात पार्ने गरिएको छ। यस्तै सिँचाइ कुलो, खानेपानी, पदयात्रा मार्ग, मन्दिर, सामुदायिक र विद्यालय भवन, पर्यटन पूर्वाधार तथा अनुदान तर्फका योजना हाल्न कमिसन उठाइने गरेको बताइएको छ। सुदूरपश्चिममा सरकार तथा प्रतिपक्षी दलका स्थानीय तथा जिल्ला स्तरका नेतादेखि लिएर राजनीतिक नियुक्ति पाएका पदाधिकारीहरू कमिसन उठाएर प्रदेश सरकारको बजेट हत्याउन क्रियाशील हुने गरेका छन्। स्थानीय व्यापारीदेखि क्याम्पसका सोभियु सभापतिहरू समेत बजेट हाल्ने भनेर कमिसन झोलामा बोकेर धनगढी पुगेको बताइएको छ। प्रदेश सरकारको बजेट बनाउने काम चलिरहेको बेला धनगढीमा बिचौलिया एक आपसमा जोडिने काम पनि तीव्र रूपमा अगाडि बढेको छ। बिचौलियाहरूले गत वर्ष उठाएको कमिसनको समेत यो वर्ष बजेट हाल्ने दाउ छोप्ने योजना बनाउन थालेको कांग्रेस प्रदेशसभा सदस्यको दावी छ। प्रदेश सरकारलाई आगामी आर्थिक वर्षको बजेट बनाउने चटारो लागेको बेला दीर्घबहादुर सोडारी नेतृत्वको सरकारले भने पूर्णता पाएको छैन। बजेट तयार गर्ने अर्थ मन्त्रालय नै यो समाचार तयार गर्दासम्म मन्त्रीविहीन छ। यस्तै आन्तरिक मामिला तथा कानून, सामाजिक विकास र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा पनि मन्त्री नियुक्त भएका छैनन्। यस्तो अवस्थामा कर्मचारीलाई प्रभावमा तथा मुख्यमन्त्रीलाई दबावमा राखेर बजेट निर्माण गर्न लगाउने रणनीति सत्तारूढ दलहरूमै देखिएको छ। बजेट निर्माण हुँदासम्म मुख्यमन्त्री सोडारीलाई दबावमा राखेर अनुकूलका योजना छनौट गर्न बाध्य पार्ने रणनीतिमा नेकपा एमाले र माओवादी रहेको कंग्रेस प्रदेशसभा सदस्यको दावी छ। सत्तारूढ दलहरूको तर्साउने र बार्गेनिङ गर्ने रणनीति देखिएकाले योजना खरिद बिक्री थप मौलाउने चिन्ता गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।